यहाँहरू सम्पूर्णलाई राधे राधे। आज चाहिँ म रेडी हुँदैछु अनि कहाँ जानको लागि भनेर त यहाँहरूले गेस गरिसक्नुभयो होला। आज चाहिँ म पुराणमा जानको लागि रेडी हुँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। मेरो मानवी बस्नेत युट्युब च्यानलमा गएर पनि भिजिट गरिदिनुहोला भन्दै म रेडी हुन गइरहेको छु। हेलो, welcome, नमस्कार। आज पनि म मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। हाम्रो गाउँमा चाहिँ सप्ताह पुराण लाग्दैछ, सो म त्यहीँ जानको लागि रेडी हुँदैछु। डेली स्किन केयर सकेर हल्का फुल्का आफूलाई आउने काम चलाउ मेकअप गर्दैछु। आज चाहिँ पुराण लागेको पनि पाँचौँ दिन भइसक्यो। आज चाहिँ कृष्ण जन्मिने दिन हो, सो बिहानै जानुपर्ने, मम्मी चाहिँ अघि नै गइसक्नुभयो। म चाहिँ बिहानको काम धन्दा सकेर नानीलाई सुताएर अनि बल्ल फ्री भएर रेडी हुँदैछु। 12 बजे यता नै कृष्ण जन्माइसक्ने अरे। अनि अहिले 12:30 भइसक्यो, म भर्खर रेडी हुँदैछु। मैले कृष्ण जन्मोत्सव त हेर्न भ्याउँदिनँ होला, त्यसपछिको कथा सुन्ने बेलामा पुग्छु होला। मेकअप त गर्दैछु तर पसिनाले अनुहार भिजिसक्यो। झापामा एकदमै गर्मी बढेको छ अहिले। फ्यान पनि एकदमै स्लो चल्छ किनभने भोल्टेज कम्ती हुन्छ। यहाँ अहिले सबैले मकैमा पानी पटाउने बेला भयो नि त। पुराणमा जान, कथा सुन्न एकदमै रमाइलो लाग्छ मलाई। भजन कीर्तनहरूमा जान पनि एकदमै रमाइलो लाग्छ। पहिले पहिले बिहे गर्नुभन्दा अगाडि त धेरै गइन्थ्यो भजन कीर्तनमा पनि। सोमबार सोमबार जहिले मन्दिरमा कीर्तन हुन्थ्यो, सो गाउने हामी नै हुन्थ्यौँ। पछि पछि चाहिँ कीर्तनमा पनि जान छोडियो। अहिले चाहिँ अब कतै कतै पुराण गाउँ हुँदी पुराण लागेको बेलामा गइन्छ पुराणमा। कुरै कुरामा म पनि रेडी भएँ। अनि यो चाहिँ म आफैले सिलाएको ब्लाउज हो। हजुरहरूलाई पनि यस्तै ब्लाउज सिलाउन मन छ भने मसँग सम्पर्क गर्नुहोला। यति भन्दै म चाहिँ लागेँ पुराणतिर। गुरुबाहरूले कथा वाचन गर्दै हुनुहुन्छ अनि मेरो छोरी चाहिँ खेल्दैछिन्। केटाकेटी लिएर हिँडिसकेपछि आनन्दले पुराण सुन्न त पाइँदैन। त्यही माथि मेरो छोरी त एकैछिन बस्दिनन्। त्यहाँ अरू पनि केटाकेटी थिए र उसलाई साथी भयो अनि एकछिन केटाकेटीहरूसँगै अल्मलिन्। अनि हामीले दुई चारवटा फोटो पनि खिच्यौँ। हामी सबैजनाको तर्फबाट यहाँहरूलाई राधे राधे। भगवानले सदैव रक्षा गरून्। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. फेरि भेट्ने बाचाका साथ। Okay, bye bye, see you.